मिठो गिलो चटपटे र पानीपुरी खानको लागि आज पुग्यौँ हामी रेशमा दिदीकोमा। ताप्लेजुङको फुङलिङ बजार स्थित तोकमे डाँडामा रहेको रेशमा दिदीको मिठो मिठो चटपटे पसलमा म साथसाथै सेस्याङ र शान्ता दिदी भएर हामी तिनजना त्यहाँ पुग्यौँ। Hi everyone, this is me Arun Limbu and Sesyang Limbu. First of all यहाँहरू सबैजनालाई warmly welcome to our mini vlog भन्दै आजको भ्लग चाहिँ स्टार्ट हुन्छ आफ्नै रुमबाट। टक्क कपडा चेन्ज गर्दै साथीहरू, टक्क कपडा चेन्ज गरिसकेर हामी चाहिँ बाहिर निस्किन्छौँ। अनि बाहिर चाहिँ टक्कसँगले हामी चाहिँ एकदम मजाले बोल्दै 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 हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि त्यस पछाडि एकदम घाम टट्टिरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। अनि टट्टिएको घाममा चाहिँ सर्लक्क हामी चाहिँ हिँड्दै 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 झन्डै हामी तोक्मेसम्म पुगिसकेका छौँ साथीहरू। घामले निकै नै च्यालेन्ज गर्दै थियो साथीहरू, तर पनि यो च्यालेन्जलाई सजिलो एक्सेप्ट गर्दै टक्क हामी चाहिँ पुग्यौँ रेशमा दिदीकोमा साथीहरू। अनि टक्क रेशमा दिदी चाहिँ तलतिरबाट आउँदै हुनुहुन्थ्यो। सो टक्कसँगले उहाँसँग बाटोमा भेट भएर सर्लक्क उहाँको पसलतिर लाग्यौँ हामी चाहिँ। रेशमा दिदीको चटपटे पसल पुगि नसक्दै टक्क हामीले चाहिँ चटपटे अर्डर गरेर दिदीले चाहिँ चटपटे बनाउन सुरु गर्नुभयो। एकदमै दामी तरिकाले धेरै परिकार राखेर तपाईँ देख्न सक्नुहुन्छ, एकदमै दामी दामी तरिकाले गिलो चटपटे बनाउन लागिराख्नु भएको छ। अनि चटपटेमा नुनको खबर के छ भनेर यसो मैले सोधिहेरेको, नुनको खबर एकदम ठिकठाक थियो साथीहरू। टक्क त्यस पछाडि एकदम सबै फिट एन्ड फाइन भएपछि टक्क कागजमा राखेर एकदम मजाले दामी दामी चटपटे त खानु परिहाल्यो साथीहरू। अनि एकदम मजाले चटपटे म चाहिँ क्वाप्प खाएँ ल भनेर टक्क खानु खोजेको त साथीहरू कस्तो मुखमा त झन्नै दुलोभित्र स्वात्तै छिरी गयो नचपाइकन।
के भयो?
मैले नचपाई कसरी छिर्दो रहेछस् मेरो दुलोबाट भनेर टक्कसँगले म चाहिँ त्यो दुलोमा पसेको दानालाई निकालेर 32 पटक चबाएर फेरि मजाले स्वादिष्ट तरिकाले खान थाले साथीहरू। अनि झ्याप्पसँगले साथीहरूले पनि सेसीले पनि फर्स्ट बाइट एकदम दामी तरिकाले खायो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ भने शान्ता दिदीले पनि एकदम स्वादिष्ट तरिकाले खानुभयो चटपटे। अनि एकदम मजाले चटपटे खाइयो। त्यति चटपटे खाइसक्दा नसक्दा त त्यो चटपटेको कलरले त दामी तरिकाले लिपस्टिक लागेको छ साथीहरू। अनि यो लिपस्टिक त पठाउनु पर्यो, अब कसरी पठाउने भनेर यसो सोचेको त ए पानीपुरीको झोल पो छ त साथीहरू, पानीपुरीको झोलले त मजाले पुछिन्छ पोखालिन्छ भनेर टक्कसँगले हामीले चाहिँ 100 रुपियाँको पानीपुरी पनि अर्डर गऱ्यौँ। मात्र 100 रुपियाँको अर्डर गरेको पानीपुरी त एक थाल दिनुहुन्छ यार, होइन यत्रो धेरै चाहिँ कसरी आयो, कतिवटा हुन्छ 100 रुपियाँमा भनेको त 30 पिस हुन्छ भनेर भन्नुभयो। अब 30 पिस मध्ये एक पिस चाहिँ टक्क सेसी सरले चाख्नको लागि फर्स्ट बाइट भनेर टक्क मुखमा क्वाप्प हाल्नुभयो, एकदम मिठो तरिकाले तपाईँ देख्न सक्नुहुन्छ। अनि शान्ताले पनि म चाहिँ के कम भनेर उहाँले पनि अटै नअटै मुखमा एक क्वाप्पै हाल्नुभयो साथीहरू। म त एकदम पानी पानी भइसकेको थिएँ यतिखेरसम्म चाहिँ, एकदम धेरै मुखबाट त खोलै बग्न आँटिसकेको थियो साथीहरू पानीको। अनि मेरो पालो आयो बल्ल बल्ल, अनि मैले पनि मेरो पालो क्वाप्पै मुखमा हालेर यस्तो स्वादिष्ट तरिकाले क्वाप कि क्वाप क्वाप कि क्वाप खाएँ कि आमा। बोतलमा राखेको पानीपुरीको झोलले नपुगेर बोटुकामा राखेर यस्तो मजाले खाएँ, स्वादिष्ट तरिकाले क्वाप कि क्वाप क्वाप कि क्वाप खाएको, कति खाएँ खाएँ मलाई आफैलाई थाहा नहुने गरी खाएँ। यति खाइसक्ने बित्तिकै शान्तातिर सेस्याङ सरको झन्नै वार चल्यो साथीहरू। किन भन्नुहुन्छ भने चाहिँ पैसा तैँले तिर्ने कि मैले तिर्ने भन्ने कुरामा। अनि त्यस पछाडि लास्टमा चाहिँ फाइनली अन्त त शान्तादिले पनि तिर्नु भयो पैसा। त्यस पछाडि रेशमा दिदीलाई बाई बाई गर्दै त्यहाँबाट हामी टक्क निस्क्यौँ साथीहरू। यदि तपाईँ पनि चटपटे र पानीपुरी खान चाहनुहुन्छ भने लोकेसन रहेको छ तोकमे बजारको ठ्याक्कै चोकमै रहेको छ साथीहरू। तपाईँ पनि त्यो ठाउँमा गएर मजाले रमाइलो इन्जोय गर्न सक्नुहुन्छ चटपटे र पानीपुरीको साथमा भन्दै आजको मिनी भ्लग यति नै। Thank you so much for watching this video all of you my dear everyone. फेरि भेटौँला अर्को भिडियोमा भन्दै अहिले भने छुट्टिन्छौँ। स्वस्थ रहनुहोला, बाई बाई।